Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much. Ma'am, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
हजुर, धन्यवाद।
अब सुरुमा त नेपालको वेदर कन्डिसनबाट नै जाउँ होइन। अब अहिले मनसुन लागिरहेछ, त्यसैबाट सुरुवात गरौँ। के छ वेदरको कन्डिसन नेपालको आज भोलिको, यहाँले कहिलेसम्मको चाहिँ भन्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् न।
हामी प्रायः जसो चाहिँ 3 दिनको हामी फोरकास्ट गर्छौँ होइन। अब आजलाई चाहिँ लगभग देशको अधिकांश स्थानहरूमा चाहिँ बदली देखिया छ। पानी परेको चाहिँ अब तत्काललाई अब काठमाडौँमा पनि देखिया छैन र धेरै थोरै स्थानमा चाहिँ हल्का वर्षा भए पनि होइन, हल्का वर्षा मात्रको चाहिँ अहिले सम्भावना रहेको छ अहिले तत्कालको स्थितिमा। र पूर्वका थोरै स्थानहरू एकदम इस्ट पनि अलि पूर्वैतिर भनौँ न, त्यहाँ चाहिँ हल्कादेखि मध्यम खालको वर्षासम्मको सम्भावना रहन्छ आजलाई चाहिँ।
जस्तो यहाँले चाहिँ यो अनुमान चाहिँ कसरी लगाउनुहुन्छ? यो अलिकति आम मानिसले, आम जुन भ्युवर्सहरू हुनुहुन्छ हाम्रो हेरिराख्नु भएको छ, उहाँहरूले बुझ्ने भाषामा अलिकति बुझाइदिनुहोस् न।
हाम्रो फोरकास्ट गर्दाखेरि वा पूर्वानुमान गर्दाखेरि हामीले धेरै एउटै मात्र चिजलाई हामीले हेर्दैनौँ होइन। अहिले त हामीहरूलाई एसिस्ट गर्ने भनेर अब यो सेटेलाइटको इमेज हुन्छ होइन, सेटेलाइटबाट भू उपग्रहबाट खिचिएका तस्बिरहरू, त्यो पनि हामीहरूसँग 10-10 मिनटको इन्टरभल, 10-15 मिनटको इन्टरभलमा हामी कहाँ आइपुग्छ। त्यो बाहेक चाहिँ हामी एनालाइसिस गर्छौँ होइन, वेदर एनालाइसिस, मौसमको एनालाइसिस गर्छौँ, सर्फेस म्याप एनालाइसिस पनि गर्छौँ। त्योबाट पनि अब के कस्तो रहेछ होइन तत्कालको स्थिति भनेर बुझ्न चाहिँ हामीलाई मद्दत गर्दछ। त्यो बाहेक विभिन्न लेभलहरूमा, यो वायुमण्डलको विभिन्न लेभलहरूमा चाहिँ अब जस्तै विन्ड होइन, वायु कसरी गइरहेछ होइन, कसरी चलिरहेछ, त्यो पनि एकदम ठुलो चाहिँ हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण विषय हुन्छ होइन। यो सबै हेरेर अनि त्यसपछि अब तत्कालको सिनारियो कहाँ के छ, कहाँ चाहिँ डिस्टर्ब हुन्छ, कहाँ के हुन्छ, हाम्रो अब अहिले तत्कालको यहाँको अब्जर्भेसन, यो सबैलाई मिलाएर नै हामीले पूर्वानुमान गर्ने हो।
अब यो प्राय चाहिँ हाम्रोमा पनि आइरहेको कुरा र प्राय मानिसले सोधिरहने कुरा पनि हो होइन, त्यति मिल्दैन पनि भनिन्छ नि होइन। के चाहिँ काठमाडौँको वेदर नै त्यस्तो हो या त्यो के भएर चाहिँ त्यस्तो प्राय नमिल्ने चाहिँ के कारण होला?
यस्तो हुन्छ, ठुलो सिस्टम केही छ भने चाहिँ हामीले ट्र्याक गरिरहेको हुन्छौँ होइन, कुनै अब किनभने यहाँ हाम्रो अब मनसुनमा चाहिँ विशेष गरी अब कि बङ्गालको खाडीबाट आउनु पर्यो, अरेबियन सी होइन, कि अब माथि मनसुन ट्रफहरू हुनु पर्यो, त्यस्तो चिजहरू हो भने चाहिँ हामीले प्रायः जसो चाहिँ त्यो ट्र्याक गरिरहेको हुन्छ। अब जाडोयाममा भनौँ, कुनै पश्चिमी वायुको प्रभावले बन्ने न्यूनचापीय क्षेत्रहरू, त्यस्तो चिज पनि धेरै टाढाबाट आउने सिस्टमहरू हो, त्यस्तो सिस्टमहरू चाहिँ हामीले पहिले ट्र्याक गरिसकेका हुन्छ। तर विशेष गरी चाहिँ यो प्री मनसुनमा चाहिँ अलिक गाह्रै हुन्छ, किनभने कतिपय चिजहरू बाहिरबाट भन्दा पनि हाम्रोमा पनि लोकल्ली इन्ड्युस भएको हुन्छ होइन। अब यो सबै एकुरेसीहरू भन्ने चिज अब क्वालिटीको कुरा हुन्छ, हामीसँग के कस्तो टेक्नोलोजीहरू हामीले युज गरिरहेछौँ होइन, त्यसको पनि कुरा हुन्छ। अब कहीँ त्यो हामीसँग नभएको अवस्था पनि छ, टेक्नोलोजी नपुगेको पनि अवस्था छ, तर अहिलेको अवस्थामा चाहिँ प्रायः जसो ठुलो सिस्टमहरू चाहिँ हामीले ट्र्याक गरिरहेकै हुन्छौँ।
अब केही दिन अगाडिको मात्रै कुरा गरौँ, हिलो वर्षा भइरहेको कुरा भइरहेको थियो होइन, त्यो अहिले के छ, त्यो कन्डिसन छ छैन, फेरि हुन्छ हुँदैन, यो चाहिँ यहाँहरूले प्रेडिक्ट गर्नु भएको छ कि छैन, के छ?
त्यसलाई खासै प्रिडिक्ट अब हामीले मात्र होइन, लगभग अब यो रिजनमा खासै कसैले गराएको थियो जस्तो लाग्दैन डस्ट सम्बन्धी चाहिँ होइन। भइसकेपछि चाहिँ अनि केले गरायो भन्ने अब हुन्छ नि, के कुन चिजले भयो भन्ने उसमा हामीले खोज्दै जाँदाखेरि चाहिँ पछि हाम्रो इमेजहरूबाट पनि अब डस्ट राम्रोसित देखियो। त्यो चाहिँ 1-2 दिन अगाडि नै यो इन्डियाको राजस्थान भनौँ न, र यो पाकिस्तानको पनि यो डेजर्ट एरिया छ, त्यो एरियामा चाहिँ स्यान्ड स्टोर्म भनेको अब यो बालुवा भनौँ, एउटा ठुलो अब हावाहुरी ठुलै चलेको थियो होइन। त्यो चाहिँ अब माथिल्लो वायुमण्डलको माथिल्लो तहसम्म पुग्यो र त्यो माथि त्यही वायु चाहिँ फेरि हाम्रोमा पनि आएको। त्यति बेला अब पश्चिमी वायु नै डोमिनेन्ट थियो होइन, र त्यही नै अब यहाँ पानी पर्दाखेरि त्यो मिक्स भएको हुनाले नै लगभग अब देशभरि नै त्यो देखिया थियो हिलो वर्षा। तत्काललाई चाहिँ त्यो सम्भावना चाहिँ छैन अहिलेलाई चाहिँ।
अब जस्तो नर्मल मान्छेले बुझ्दाखेरि होइन, जस्तो भनौँ न काहीँ कतै यहाँहरूसम्म पुग्ने रिच पनि नहोला र पत्र पत्रिकाको रिच पनि नहोला होइन, त्यहाँको मानिसहरूले चाहिँ आफ्नो यो वेदरको बारेमा चाहिँ होइन कसरी अनुमान गर्न सक्नुहुन्छ? जस्तो इस्टबाट हावा चल्यो भने के हुन्छ, वेस्टबाट चल्यो भने के हुन्छ, त्यो अलिकति भनिदिनुहोस् न मिल्छ भने।
त्यो त गाह्रै हुन्छ होइन। लगभग अब त्यसरी चाहिँ वेदर ट्र्याक गर्नु कि अब बुढाबुढीहरूले वही पहिला भने जस्तो यताबाट भयो भने चाहिँ पानी पर्छ, उताबाट भयो भने पानी पर्छ भने त्यो त्यसरी ट्र्याक गर्नु चाहिँ अहिले हामीलाई चाहिँ अलि त्यो नै हुन्छ होइन। किनभने हामी अब सेटेलाइटको इमेज हेर्छौँ, एनालाइसिस गर्छौँ, अब भएन भनेर अब हाम्रो मोडलहरू पनि हुन्छ है, एकदम सफिस्टिकेटेड WRF model भन्छौँ। त्यो हिसाबले सबै चिज हामीले हेर्दाखेरि चाहिँ अब यसै गरी यसरी वेदर भनौँ न वेदर पूर्वानुमान गर्नुहोस् भनेर जेनरली भन्नु चाहिँ गाह्रो हुन्छ। तैपनि लोकल्ली आफू जुन चाहिँ अब पहिल्यैदेखि हुन्छ नि युज भएको त्यो चिज नै पनि केही हदसम्म अब उपयोगी हुनसक्छ। प्रायः जसो चाहिँ अब यो मनसुनको बेलामा चाहिँ पूर्वी हावा नै डोमिनेन्ट हुने हो होइन। त्यही भएर पूर्वी हावा हुँदाखेरि चाहिँ अब सायद मनसुन एक्टिभिटी अब त्यो पनि उहाँहरूले लोकल्ली नै भन्दाखेरि चाहिँ राम्रो हुन्छ हामीले भन्दा पनि। तर हाम्रोमा चाहिँ विशेष गरी यो मनसुनमा पूर्वी हावा चाहिँ एकदम सक्रिय हुनुपर्छ, सक्रिय नभइकन झरी लाग्दैन। त्यस्तै अब यो जुन प्री मनसुन भयो अनि यो जाडो होइन, त्यति बेला चाहिँ पश्चिमी वायु नै सक्रिय हुनुपर्छ, त्यो जाडो हुने त्यति लगभग यही नै हो अहिले भन्न सक्ने। त्यो बाहेक चाहिँ अब लोकल्ली जे जे युज गर्नुभएको छ होइन, त्यो नै बेनिफिट, त्यसले नै त्यही नै उपयोग गर्दा ठिक हुन्छ जस्तो लाग्छ।
अब जस्तो भनौँ न यही यदि केही गरी होइन पूर्वमा जसरी अहिले पानी परिरहेको छ त्यसरी यो कन्डिसन चाहिँ लगातार 7-8 दिन नै भइरह्यो भने चाहिँ होइन के हुन्छ त्यतातिरको केही छ, के हुन्छ त्यहाँको कन्डिसन्स भनेर पानी परिरह्यो भने चाहिँ कन्डिसन चाहिँ के हुन्छ त्यहाँ?
अब अघि चाहिँ मैले तत्कालको कुरा गरेँ होइन। अब आज अब भोलि पर्सिलाई भन्दा पनि आज अब वेदर धेरै अब राम्रो सुधार देखिया छ, त्यस्तै भोलि पनि सुधारै देखिन्छ। यद्यपि अब हल्कादेखि मध्यम पानी पर्ने सम्भावना पनि रहन्छ केही स्थानमा, विशेष गरी अब बेलुकालाई सम्भावना रहन्छ। एक दुई ठाउँमा भारी वर्षाको पनि सम्भावना रहन्छ होइन। विशेष गरी चाहिँ अहिले पूर्व र मध्यमा देखिया छ, तैपनि यो पश्चिमका स्थानहरूमा पनि त्यो सम्भावना चाहिँ रहन्छ। अब 6-7 दिनमै त्यस्तो अब बस्दै पानी परिरह्यो होइन, अब त्यो पनि हल्कासम्म भयो भने त ठिकै छ, हल्कासम्म पनि 6-7 दिन भनेको त्यो अलि बढी नै हुन्छ। अब हल्कादेखि मध्यम भन्यो भने पनि अब त्यो अलि बढी नै हो। अब भारी वर्षा त अब एकै दिनले नै भ्याउँछ होइन। त्यो हिसाबमा चाहिँ अब 6-7 दिनसम्म लगातार वर्षा हुनु भनेको चाहिँ अब त्यो चाहिँ अलि डिजास्टरको रूपमै लिनुपर्छ।
अब जस्तो यो पानीको पर्नेको रेसियो भनौँ न विगत वर्षहरू हेर्दाखेरि चाहिँ अलिक धेरै बढिरहेछ होइन। अब यो किन चाहिँ यस्तो भइरहेछ? त्यो हाम्रो आफ्नो गल्तीले हो या यो मौसम नै कारणले नै हो या के हो, यो किन चाहिँ यो सब भइरहेछ?
पानी पर्ने रेसियो भन्दा पनि अब हामीहरूले भन्दाखेरि चाहिँ कसरी भन्छौँ भन्दाखेरि अब पहिला चाहिँ पानी पर्ने दिनहरू चाहिँ धेरै हुन्थे होइन। त्यो हिसाबमा चाहिँ अब कृषिदेखि लिएर सबैलाई अब राम्रो थियो। अहिले चाहिँ पानी पर्ने दिन चाहिँ कम भइरहेछ, तर अलिकति एक्सट्रिम इभेन्टहरू के त्यही पानी पर्दाखेरि पनि अब ठुलो परिदिने, एकै तालमा सबै वार्र पर्ने, अब हिजोसम्म खडेरी छ भनेको ठाउँमा आज बाढी आइदिने, त्यस्तो इभेन्टहरू चाहिँ बढी देखिया छ। र अब त्यसलाई चाहिँ प्रायः जसो अब क्लाइमेट चेन्जले नै यस्तो गराएको हो भन्ने पनि अब चलन छ।
अब जस्तो अलिकति म ग्लोबल वार्मिङको कुरा जोड्न चाहन्छु होइन, के हो त ग्लोबल वार्मिङ भनेको? एउटा नर्मल मान्छेले अब स्कुल डेजमा त पढिन्छ नै होइन, त्यसबाहेक पनि नर्मल मान्छेले बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने त्यो कुरालाई र त्यो कुरा रोक्नको लागि चाहिँ के गर्नुपर्छ?
अब अहिले इन्डस्ट्रियलाइजेसनको कुराहरू छ, डिफरेस्टेसनको कुराहरू छ होइन, त्यस्तै अब पल्युसनका अब कुराहरू छन् होइन, अब वार्मिङको कुरा आइरहेछ, त्यस्तै अब भनौँ न अब कार्बन डाइअक्साइड उत्सर्जन बढी भयो भन्ने पनि आइरहेछ भनौँ न। अब यसलाई अब रोकथाम भन्ने त अब उही अहिले हामीले भन्न सक्ने त उही अब के भन्ने अब अलि हुन्छ नि हाम्रो अब पल्युसनमा अब हेर्नु पर्यो वा डिफरेस्टेसन छ भने अब रुख रोप्नु पर्यो, अहिले भन्न सक्ने त त्यति नै हो होइन। तर यी सबै चिजहरू कतिपय चिजहरू आफ्नो हातमा पनि हुँदैन, ग्लोबल चिजहरू पनि हुन्छ होइन। त्यो हिसाबले गर्दा अब ग्लोबल वार्मिङलाई नै अब हामीले कन्ट्रिब्युट गर्ने त अब आफ्नो स्थानबाट सक्दो त गर्नु पर्यो होइन, तर अब यो चाहिँ अब सबै ग्लोबल्ली कन्ट्रिब्युट गर्ने चिज हो जस्तो लाग्छ मलाई चाहिँ।
अब अलिकति काठमाडौँ भ्यालीकै कुरा जोड्न चाहेँ मैले होइन, कुरा कुरैमा क्वेसन्स पनि आउँदैछ। जस्तो यो काठमाडौँ भ्यालीमा प्रायः बाहिरबाट आउने जति पनि आउट अफ भ्यालीबाट आउनेलाई चाहिँ काठमाडौँ भ्याली चिसो लाग्ने गर्थ्यो यो मौसममा भनौँ न प्रायः, तर अहिले बाहिरभन्दा पनि काठमाडौँ भ्यालीमा अझै धेरै गर्मी हुन थालेको भन्ने कुराहरू हामीले सुनिरहेका हुन्छौँ, घर परिवारमा पनि लोकली पनि सुनिरहेका हुन्छौँ। त्यो किन त्यस्तो भइरहेछ, केही भन्न मिल्छ त्यसमा?
अब तत्काल त्यसलाई त अब रिसर्च पनि हेर्नु पर्यो होइन, तर त हाम्रो अब अस्तिको वर्षमै हामीले हेर्दाखेरि पनि लगभग यो धेरै टाइमपछि चाहिँ होइन टेम्परेचर अब भनौँ न मिनिमम वा मिनिमम यो अहिले एक्ज्याक्ट मलाई त याद भएन अहिले टक्क भन्नलाई होइन, तर मिनिमम चाहिँ अझ योभन्दा अझ बढी जाने वा 0, -1, -2सम्म पनि जाने थियो होइन काठमाडौँमा। त्यस्तो चाहिँ अहिले अलिक कम कमै देखिया छ। अब अहिले तत्काल अब अनुसन्धानको पनि विषय भयो यो त होइन, तर तत्काल भन्दाखेरि चाहिँ त्यही अब सजिलो चाहिँ क्लाइमेट चेन्जै भन्दा हुन्छ भन्नलाई। हजुर।
हामी अब अन्त्यमा पनि आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ केही भन्न चाहनुहुन्छ हाम्रो केन्द्रबिन्दु हेरेर बसिरहनु भएको दर्शकका लागि र केही हाम्रो भ्युवर्सहरूको लागि स्पेसली होइन, यो मौसम रिलेटेड कुरामा यहाँ त विज्ञ नै हुनुभयो त्यसको होइन, केही मेसेज दिन चाहनुहुन्छ कसरी उहाँहरूले चाहिँ आफूलाई यो मौसमसँग चाहिँ अपडेट राखिराख्ने र के गर्दाखेरि चाहिँ उहाँले अझ धेरै कुरा थाहा पाउनुहुन्छ?
अहिले हामीले अब यही मौसम सम्बन्धी होइन सर्वसाधारणलाई जानकारी होस् भन्ने उद्देश्यले नै अब ट्विटरको पनि राखेका छौँ होइन, नेपाल वेदर फोरकास्ट भनेर राखेका छौँ। त्यस्तै हाम्रो वेबसाइट mfd.gov.np त्यसमा पनि हामीले डेली वेदरहरू चाहिँ दिएका हुन्छौँ। त्यसको साथसाथै हामीले चाहिँ अब 3 दिनसम्मकै दिने भन्ने सोचमा पनि छौँ र आज लगभग आज बेलुकादेखि चाहिँ हामी 3 दिनको फोरकास्ट नै हामी राखिदिन्छौँ होइन। प्राय जसो किनभने पूर्वानुमान हो, हामीहरूले गर्दा पनि सकेसम्म एकुरेट होस् भन्ने हिसाबले नै गर्छौँ। अब पूर्वानुमान गर्ने पनि अब मैले अघि नै पनि भने होइन, सेटेलाइट इमेजदेखि लिएर अब हामीले चाहिँ अब एनालाइसिस होइन, त्यस्तै अब अहिले त न्युमेरिकल वेदर प्रिडिक्सन भन्छौँ होइन, हाम्रो मोडलहरूले के देखाउँछ होइन, त्यो सबैलाई हामी युज गर्छौँ। सकेसम्म हामीले चाहिँ एकुरेसी नै होस् भन्ने हाम्रो चाहना हो, एकुरेट नै होस् भन्ने। र अब यसमा पनि अब कहिलेकाहीँ चाहिँ अब अलिकति पनि हुनसक्छ होइन, अलिकति एकुरेट नभएको पनि हुनसक्छ। तैपनि पूर्वानुमानको चाहिँ के हुन्छ भने जति पनि लिड टाइम कम भयो, जति कमको भयो त्यति चाहिँ अब एकुरेसी बढी हुने हुन्छ होइन। हामीले कहीँ चाहिँ अब यदि हेभी रेनफल दिएको छौँ वा कहीँ अलिकति वर्षा हुन्छ भनेर दिएको छौँ भने त्यसलाई चाहिँ उहाँहरूले अलि सिरियसली नै हेर्नुपर्ने, यिनीहरूले भने मिल्दैन किन केही देखेर दिएको हुन्छौँ कि हामीले, त्यसै दिन मिल्दैन होइन। कहीँ केही त्यस्तो देखेर जस्तै अब कहीँ एकदम ठुलो सिस्टम आउनेछ भन्ने हामीले देखेरै दिएका हुन्छौँ, तर कहिलेकाहीँ के हुन्छ भने वेदर हो त्यसले ट्र्याक चेन्ज गरिदिन्छ कि पूर्वमा जाने भन्ने चिज अब पश्चिमबाट गइदिन सक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब प्रायः जसो हामीले भने चाहिँ नहुने हो। तैपनि हामीले जुनै फोरकास्ट दिएकोलाई पनि उहाँहरूले चाहिँ अलिकति सिरियसली हेर्ने वा त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। यिनीहरूले भने मिल्दैन भन्दा पनि किनभने हामीले पनि सर्टेन अब केही देखेरै नै दिएका हुन्छौँ कि, त्यही नै भन्ने चाहिँ अहिलेलाई म त्यही भन्न चाहन्छु। हजुर
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएकोमा।
हजुर, हस्, धन्यवाद।